7 क्लास पढेको गृहमन्त्री, 7 क्लास पढेको रक्षा मन्त्री, अनि हाम्रो 8 क्लास कम्तीमा 8 क्लास पढेको टेस्ट पढेको सिपाही हुन्छ। आइए पढेर पास गरेर टियुमा चाहिँ आएर कोर्स गरेर पसिना बगाएर 1.5 वर्षको कोर्स गरेर सेकेन्ड लेफ्टिनेन्ट चाहिँ आएर गेजेटेड अफिसर हुन्छ। आइए पासको यता प्रहरीमा असै हुन्छ। त्यसैले यो पैसा ल्याएको एउटा छोरा आइए पास गरेर सुविधा पाउँछ, सेनाको सेकेन्ड लेफ्टिनेन्टको अपर्च्युनिटी पाउँछ। संविधान विधिज्यूको म आकृष्ट गर्दछु।
सहायक सेनानी आइए पास गरेर, खरदार साहब आइए पास गरेर असै साहबको कुरामा हामीहरू क्लियर हुनुपर्छ। यहाँनिर के हुन्छ भन्दा नेपाली सेनाको तल्लो दर्जा हामी सिपाही भन्छौँ, हामी सिपाहीमा भर्ना लिँदैनौँ, हामी सैन्य भन्ने पदमा भर्ना लिन्छौँ।
आइए पास भएको र मैले कुरा उठाइसकेको थिएँ, उहाँले भन्नुपर्ने आवश्यकै थिएन, सायद मैले कुरा क्लियर गर्न सकेन, म क्लियर गरिदिन्छु एक मिनटमा।
सैन्य पदको पास भएपछि मात्रै ऊ सिपाही हुन्छ, ऊ बैदार सर हुन्छ। यदि फेल भयो भने ऊ रेलिगेट हुन्छ उसको। र सेकेन्ड लेफ्टिनेन्ट सहायक सेनानी त्यो हामी अधिकृत क्याडेट भनेर भर्ना लिन्छौँ, त्यसको मान्यता क्रम छैन। It's like a zero. यो अधिकृत क्याडेट भन्ने जुन हामी भर्ना खोज्छौँ आइए पास गरेर, यसको मर्यादा क्रम हाम्रो न खरदारसँग, न सुब्बासँग, न पिएमसँग छ। It's like a zero भन्दा यसमा गएर त्रिभुवन विश्वविद्यालयबाट तपाईँको चाहिँ डिप्लोमा डिग्री पास गराउँछ उनीहरूले 3 वर्षको। यो सेकेन्ड लेफ्टिनेन्टको कोर्स 3 वर्ष हुन्छ र यो पास भएपछि, ग्रेजुएसन पास भएपछि र यतापट्टि तपाईँको तालिम पास भएपछि मात्र उसले सेकेन्ड लेफ्टिनेन्टको फुली लाउँछ, नत्र भने ऊ रेलिगेट हुन्छ, उसले तपाईँको दर्जा पाउँदैन। र अर्को कुरा के भन्छु भन्दा नियुक्तिको प्रक्रिया, बिए पास गरेको इन्सपेक्टरले उसले नाम निकालेपछि आजबाट ऊ प्रहरी निरीक्षक भएर बदली लाएर हिँड्न पाउँछ, उसलाई अरू केही गर्नु पर्दैन बेसिक तालिम। त्यसै गरेर सायद यो चाहिँ असै साहबले उहाँले तपाईँको कम्पिटिसनबाट नाम निकालेपछि उहाँले असैको फुली लाउनु पाउनुहुन्छ। There is no तपाईँको अधिकृत क्याडेटको तपाईँको त्यहाँ दर्जा छैन, त्यहाँ सैन्य भन्ने दर्जा छैन। र अर्को कुरा यो हामी क्लियर हुनुपर्छ किन सेकेन्ड लेफ्टिनेन्ट चाहिँ आइए पासबाट पायो। र अर्को कुरा भारतको कुरा गर्नुहुन्छ भने सेकेन्ड लेफ्टिनेन्टदेखि प्रमुख सेनानीसम्मको क्लास फर्स्ट क्लास हुन्छ, बाहिरको सहसचिव र हाम्रो डिआइजी सर हुन्छ त्यहाँको प्रमुख सेनानी। त्यो सेकेन्ड लेफ्टिनेन्ट लेफ्टिनेन्टले पाउने सुविधा उसले 1 लाख जति आइसी पाउँछ, उसको ऱ्याङ्क भनेको फर्स्ट क्लास हो। र तपाईँको फुल कर्नलदेखि माथिसम्मको अर्को विशिष्ट श्रेणी हुन्छ, जम्मा दुईटै श्रेणी हुन्छ। तर यो पनि मैले संसारभरिको एउटा प्रचलनको कुरा गरेँ र उहाँ सरले उठाउनुभएका कुराहरू जायज छन्, तर हामीहरूले हाम्रो भर्ना प्रक्रियामा हाम्रो चाहिँ फेरि यो दुविधा भएर ए सेकेन्ड लेफ्टिनेन्टले फुत्त सेकेन्ड लेफ्टिनेन्ट लायो के अरे आइए पास गर्नेले, एकचोटि तपाईँलाई थाहा छ यही कुरामा उल्केर 47 सालमा काङ्ग्रेसका अर्थमन्त्री रामशरण महतले आइए पास गर्ने सेकेन्ड लेफ्टिनेन्टलाई के को चाहिँ यो ग्याजेटेड अफिसरको चाहिँ तलब दिने भएर हामीलाई सुब्बाको तलब दिनुभयो। त्यतिखेर चाहिँ गढु शमशेर प्रधान सेनापति हुनुहुन्थ्यो र हाम्रो आर्मीले 2 महिना तलब लिएर पछि उहाँले माफी मागेर फेरि उहाँले प्रक्रिया बुझेपछि तपाईँको चाहिँ उहाँले फेरि ग्याजेट अफिसरको तलब दियो भन्दा यो चिजहरूमा दुविधा नहोस्। उहाँले भनेका कुराहरूलाई म समर्थन गर्दै, तर के भन्दाखेरि अफसर क्याडेट भनेको it is zero value, तपाईँको सैन्य भनेको zero value, that's not rank. र यो टेस्टबाट पास भइसकेपछि मात्रै आइदर तपाईँको सैन्य सिपाही बन्छ, पैदार हुन्छ, र एउटा अधिकृत क्याडेट सेकेन्ड लेफ्टिनेन्ट अथवा सहायक सेनानी हुन्छ। यति कुरा बुझिदिनु होला। उसले बिए पास गर्नै पर्छ, उसले आर्मीले तोकेको तपाईँको आर्मीको मापदण्ड तपाईँको पास गर्नै पर्छ, दुईटामा दुईटा पासै हुनुपर्छ। त्रिभुवन विश्वविद्यालयले बिएको तपाईँको क्लास चलाउँछ, प्रोफेसरहरू पढाउँछन्। यो 3 वर्ष कोर्स छ। मैले यति भने।
आइए पास भएको र मैले कुरा उठाइसकेको थिएँ, उहाँले भन्नुपर्ने आवश्यकै थिएन, सायद मैले कुरा क्लियर गर्न सकेन, म क्लियर गरिदिन्छु एक मिनटमा। त्यो मान्छे आइए पास भएर उसले एउटा छोराले त्यो सुविधा पाउँछ भने त्यही सुविधा असैलाई दिएर उसलाई किन नबनाउने? त्यही सुविधा क्याडर सुविधा सेनामा दिएको सुविधा दिएर त्यो चाहिँ नेपालीलाई त्यो सुविधा किन नदिने भन्ने भनेको इस्यु हो। त्यसपछि त आफ्नो संस्थामा गएपछि पाउने तिनीहरूको सुविधा छँदैछ। म डिप्लोमाको कुरा त्यो गर्दै हो, असैलाई पनि बिए पढ्ने चाहिँ सुविधा दिएपछि उसको बाहिर अब आफ्टर the course त्यो सुविधा दिउँ न। त्यसैले डाइरेक्ट चाहिँ नमागौँ। यो चाहिँ रिपिटको मैले फन्डामेन्टल प्रिन्सिपलको कुरा उठा हो, सेकेन्डको कुरा होइन। That is very clear. अब मलाई क्लियर भयो होला, धन्यवाद। हामीले विभिन्न सडक र समाचार र संवादमा यहाँहरूलाई के टिपाएका थियौँ। म प्रहरीमा भर्ना भएर सशस्त्र प्रहरीको चाहिँ 2 स्टार जनरलबाट रिटायर भएर सडक र क्लासमा चारवटा चाहिँ एमबिए क्लासमा पढाएर आएर नजिकै यहाँ साथी हुनुहुन्छ डाक्टर बस्न्यात, दुवैजनाले राष्ट्र र राष्ट्रको लागि चाहिँ गिरफ्तारी दिइसकेको व्यक्तित्व भावनाले यति साथीलाई स्मरण गराउँदै यहाँहरूको मागप्रति म र मा आबद्ध रहेका सङ्घ संस्थाहरूको तर्फबाट प्रतिबद्धता यहाँलाई यहाँ व्यक्त गर्दछु, प्रण गर्दछु। यहाँको सबै मागमा हाम्रो समर्थन छ। आजको दिन समर्थनले मात्रै पुग्दैन। मैले यहाँलाई टिपाएको थिएँ, जसले यो ड्राफ्ट गर्नुभयो धन्यवादको पात्र हुनुहुन्छ। हतार हतारमा यहाँहरू प्रधानमन्त्रीज्यूको पनि पुग्नुभयो, तर कतिपय संस्थाका कुराहरूमा यहाँहरू अलि हतारमा जानुभयो जस्तो लाग्थ्यो। त्यो बाहिर भन्ने होइन, आज यहाँ भन्दैछु। मैले यहाँ भन्नै पर्छ, यो घरको छलफल भएको हुनाले के यदि भन्नु नहुने कुरा हो भने काटिदिनु होला यहाँहरूले। सायद त्यस्तो कुरा मैले व्यक्त गरेको कुराहरू, लुकाउनु पर्ने कुराहरू अहिलेसम्म काहीँ बोलेको छैन, स्पष्ट राखिराखेको छु, तथ्यगत राखेको छु। र त्यसपछि एकाडेमिक रिजन, ल ब्याकग्राउन्डबाट, सोसियल साइन्सबाट, साइकोलोजीबाट डेफिनेटली म सुरक्षाविद पनि हुँ, प्यारामिलिट्री फोर्सबाट रिटायर भएको हुँ, तपाईँको आर्मीको कमान्डो कोर्स पनि गरेको छु। फरक त्यति हो। अब को कति गहिरामा समुद्रमा गइसकेपछि कति अञ्जुली पानीमा ल्या, यहाँ गाली गरेर बोल्दैमा मात्रै ठुलो हुने होइन। म भन्छु, मैले यहाँ लेखेको छु, मैले प्रहरी र सशस्त्र प्रहरीको भूमिकाबाट समग्रमा हुने फाइदाको कुराहरू चार खण्डमा राख्नेछु मेरा विचारहरू। अब म बुँदागत रूपमा राख्दाखेरि यहाँहरूले नीतिको कुरा राख्नुभएको छ, संविधानविदले राख्नु भएको छ। सर्वप्रथम त संविधानविदलाई म भनिदिन्छु कि उहाँहरूले कहीँ आवाज उठाइदिनुहोस्, हाम्रा हकितका कुराहरू यहाँहरूले बोलेका कुराहरूले अलि माने राख्दछ। सर्वप्रथम सशस्त्र प्रहरी बलको नाम नै कमाबाट सुरु भएको छ, ड्यास माओवादी भनेर निर्वाचन आयोगमा दर्ता गरे जस्तै सशस्त्र प्रहरी बलको नाम मैले जागिर खाएको, म त्यहाँ चाहिँ आएर स्थानान्तरण भएको मेरो पट्टामा भएको नाम र अहिले संविधानमा भएको नाम मिल्दैन। संविधानविदज्यूले पक्का पनि सरकारलाई दिनुहुनेछ, जनतालाई दिनुहुनेछ अथवा संवाददातालाई ल्याइदिनुहुनेछ। यहाँले दफा कोट गरिदिनु होला। सशस्त्र प्रहरी बल कमा नेपाल भन्नुपर्छ। त्यसैले यहाँ भन्दाखेरि सशस्त्र प्रहरी बल भन्यो भने त मेरो पट्टामा नाम मिल्ला, तर सशस्त्र प्रहरी बल कमा नेपाल भनिदिनु हुन संविधानविदज्यूलाई पनि र साथीहरूलाई नै आग्रह गर्दछु। तर त्यो हाम्रो पहिचान होइन, सशस्त्र प्रहरी बल नेपाल नै हो। तर कमाले त्यो बिगारिदियो संविधानमा। मैले उदाहरण दिनु खोजेको त्यस्तै राष्ट्रिय अनुसन्धानको चाहिँ जानुभयो, त्यहाँ आएर चाहिँ फर्स्ट क्लास अफिसर जानुभयो राजकुमार राज, त्यहाँ आएर राजभण्डारीज्यू जानुभयो, उहाँले नै राख्नुपर्ने थियो। राष्ट्रिय अनुसन्धानको नाम दुईवटा छ संविधानमा, एउटामा सङ्गठन लेखाएको छ, एउटामा विभाग लेखाएको छ। कसलाई मान्ने? त्यसलाई इङ्ग्लिसमा ट्रान्सलेसन गर्दाखेरि एउटा डिपार्टमेन्ट हुन्छ, एउटा अर्गनाइजेसन हुन्छ। There is vast difference in the meaning of the विभाग एन्ड सङ्गठन इन अर्गनाइजेसन एन्ड डिपार्टमेन्ट। त्यो भन्न खोजेको। अथवा समग्र रूपमा यो संविधानमा यो के राष्ट्रियता र राष्ट्रिय सुरक्षाका कुराहरूमा धेरै हेलचक्रियाई गरेको छ। तिनवटा कुरा हामीले बोल्नै पर्दछ, राष्ट्रको सुरक्षा, व्यवस्था र विकास। जुनसुकै राजनैतिक बाधा होस् त्यहाँ सुरक्षा हुन्छ, त्यहाँ विकासको कुरा हुन्छ। आफ्ना वादहरूले भिन्नै ल्याउलान्, सरकारले भिन्नै ल्याउलान्, दलले भिन्नै ल्याउलान्, तर राष्ट्रियताको जगमा उभिएर ल्याउनुपर्छ, चाहे कम्युनिजमबाट आओस् अथवा सोसियलिजमबाट आओस् अथवा नेसनलिस्टबाट आओस्। त्यहाँ चाहिँ यो संविधान असफल भएको छ, सदन असफल, सरकार असफल, संविधान असफल भन्ने गरेका छौँ। नेताहरू अपरिपक्व र असमर्थ, असक्षम भएको कुराहरूलाई राख्दै म यहाँहरूलाई के भनेको थिएँ, प्रहरीको बारेमा बोल्दाखेरि प्रहरीको अधिकृतसँग सम्पर्क राख्नुभयो कि भएन विज्ञहरूसँग। पहिलो कुरा भन्छु 30 वर्षको कुरा। यहीँ अहिले जज साहबले पेन्सन थाप्दाखेरि 42 वर्ष भर्खर रिटायर भएको आर्मी चिफ साहबले 43 वर्ष 44 वर्ष सेवा गर्न पाउनुभयो। त्यही विशिष्ट श्रेणीको अर्को चाहिँ अफिसरहरू आएर 27 वर्षमा गएको छ। म 27 वर्ष 8 महिनामा म चाहिँ अनिवार्य अवकाशमा गएको हुँ। मेरा पेन्सनहरू सायद हेर्नु हो भने जम्मा 34,900 थियो, अलिक बढेको 1 किलो मासु बढ्या जस्तो लाग्छ बजार भाउमा। तिनीहरू यस्तो खलासी साथीले त्यो पनि कहिले कहिले खोजिदिन्छु भन्छ, दुईवटा जर्नल सडकमा आएको छु, खोजिदिन्छु भन्छ। खोसे हुन्छ, खोसे भने तपाईँहरूले पालिदिनु होला, जनताले पाल्ला। यदि त्यो हामीलाई दिने पेन्सनले हामी राज्यको हितमा छैनौँ, हामी चाहिँ सुरक्षाकर्मी र नेपाल र नेपालीको हितमा छैनौँ भने खोसिदिए हुन्छ सरकार, लैदिदेऊ, तर तिम्रा बाबुका होइनन् है। म पनि दुईपल्ट चाहिँ एम्बुसमा परेको हुँ, सानसानो एम्बुसको कुरै छोड्नुहोस्, त्यत्तिकै जनरल भएर लिगमा बसेर जनरल भएर रिटायर भए होइन। त्यसैले प्रहरीको 30 वर्षको कुराहरू यसमा उल्लेख छैन। मैले यहाँहरूलाई भनेको थिएँ, आज पनि आएन, छापिएर आएन। त्यो 30 वर्ष भनेको त त्यति बेलाको अहिलेको चाहिँ प्रधानमन्त्री गृहमन्त्री हुनुहुन्थ्यो, उहाँलाई चाहिँ अनभिज्ञ भएर रातारात पोलिटिकल चेन्ज आउँदाखेरि बिना अध्ययनलाई आएर 30 वर्षको कुरा ल्यायो। हेर्नुहोस्, तपाईँहरूसँग हामीसँग एकाडेमिक रिजन, हाम्रा उमेरका हदका कुराहरू, हाम्रा अहिलेका परिपक्वताका कुराहरूलाई हेऱ्यो भने लिडरसिप डेभलपमेन्ट हुँदाखेरि मान्छे a man who is not a socialist up to the age of 25, he has no heart. If he will be continue after the age of 35, he has no brain भन्छ। विदेशीले भने मात्र होइन, हाम्रो संस्कारले पनि हाम्रा वर्तमान कहिले हुने, छेन्की कहिले हुने, वर्तमान कहिले हुने, विवाहदान कहिले हुने, अनि आएर वृद्धकाल कहिले लाग्छ। यो पश्चिमाको अङ्ग्रेजी भाषाको मात्र होइन, हाम्रो पूर्वेली संस्कारले हामीलाई जन्मदिनबाट मृत्युसम्म संस्कार सिकाएको छ नि। त्यसै भित्रमा पनि सेना आउँछ, विकास आउँछ, प्रहरी आउँछ, तर केही कमजोरी भए सेना र प्रहरीलाई डिभाइड गरेर रुल गर्न खोजे, त्यसको नतिजा हो अहिलेको चाहिँ अपरिपक्व र आयातित व्यवस्था। यो कुरालाई सिकेर 30 वर्षको एउटा चाहिँ त्यो चाहिँ सबैले यहाँहरूले मान्नुहुन्छ भने एउटा आवाज उठाउनुहोस्। यसमा चाहिँ यो पर्चाको खर्च तिर्नलाई आयोजकसँग छैन भने मेरो पेन्सनबाट दिन्छु, मेरो पेन्सनबाट चाहिँ पुग्दैन भने तपाईँसँग भिख माग्छु, तपाईँसँग भिख मागेर पुगेन भने म सदनमा जानेछु। यो पर्चा चेन्ज गरेर त्यो शब्द राखेर जानकारी प्रधानमन्त्रीलाई अथवा सरकारलाई दिनुहुन आग्रह गर्दछु। त्यो 30 वर्ष अपरिपक्व, अव्यवहारिक र यसले राज्यलाई आर्थिक भार पार्ने हुन्छ। समाधान गरिदिनुहुन्छ भने यहाँहरूले गरिदिनु होला, गलत छ भने म फिर्ता लिनेछु। आर्थिकको दृष्टिकोणले हेर्नुहोस् त, परिपक्व हुने उमेरमा बाहिर जान्छ। परिपक्व अधिकृत र चाहिँ अहिले विभिन्न तह र तबकाका चाहिँ राष्ट्र सेवकलाई घरमा पठाएर नयाँ मान्छेलाई विज्ञापन गरेर लोकसेवामा प्रश्न बनाएको, कपी चेक गराएको, है प्रश्न बनाएको, कपी चेक गरेको, अनि आएर विज्ञापन गरेको, इक्जाम लिएको, अनि बेसिक तालिममा लिएर आएपछि त्यसले विगतको कुरा सिकाए आउँदैन, अनि एकादेशको कहानी इतिहास पढ्नुपर्छ। त्यसैले यो चिज चाहिँ हाम्रो चाहिँ सुरक्षा निकायमा राखिएको यो क्यान्सर हो, यो क्यान्सरलाई हटाउनुपर्छ। समयमै हटाएन भने अहिले त 30 वर्ष भइसक्यो। त्यसैले अझै पनि यो सरकारको नेतृत्वमा स्वयं देउबाजी आउनुभयो हुनाले उहाँले आफ्नो प्रायश्चित गर्ने बेला छ। सञ्चारकर्मी साथीहरूको माध्यमबाट र यो चाहिँ फोरमबाट म त्यही अपिल गर्दछु। मैले सुझाव राख्दाखेरि समग्रको सुझाव राखेको छु, सबैलाई मिल्ने कुरा। उदाहरणको लागि पेन्सन, योगदानका आधारित पेन्सन, विज्ञ पनि आउनुहुन्छ, कोही विश्वको कोही पनि सेना प्रहरी प्यारामिलिट्रीमा छैन। मैले किताब यदि पढ्न बाँकी छ भने किताब दिनुहोला अथवा साइट दिनुहोला, I will go through the study. कसरी ल्यायो नेपालमा, किन ल्याउँछ यिनीहरू? किनकि 7 क्लास पढेको गृहमन्त्री, 7 क्लास पढेको रक्षा मन्त्री, अनि हाम्रो 8 क्लास कम्तीमा 8 क्लास पढेको टेस्ट पढेको सिपाही हुन्छ। आइए पढेर पास गरेर टियुमा चाहिँ आएर कोर्स गरेर पसिना बगाएर 1.5 वर्षको कोर्स गरेर सेकेन्ड लेफ्टिनेन्ट चाहिँ आएर गेजेटेड अफिसर हुन्छ। आइए पासको यता प्रहरीमा असै हुन्छ। त्यसैले यो चाहिँ ल्याएको एउटा छोरा आइए पास गरेर सुविधा पाउँछ, सेनाको सेकेन्ड लेफ्टिनेन्टको अपर्च्युनिटी पाउँछ। संविधान विधिज्यूको म आकृष्ट गर्दछु। समानताको इक्विटीको कहाँ गयो संविधानको कुरा? उहाँले ल्याइदिनु पर्ने थियो, ल्याइदिनु भएन। प्लिज, उहाँको विषय त्यो पनि थियो जस्तो लाग्छ। आइए पास चाहिँ असैमा जान्छ। असै भनेको के भन्दाखेरि द्वितीय श्रेणीको अथवा खरदार श्रेणीको त्यो सुविधा पाउँछ आइए पासले। एउटा आमाको छोरा, तिनवटा छोरा छ, एउटा निजामतीमा गयो भने सुब्बाको लागि पाउँछ आइए पास गरेर अथवा आइएससी पास गरेर। अर्कोले सेनामा चाहिँ भर्ना हुन पाउँछ आएर गेजेटेड अफिसरमा, पछि ट्रेनिङ गरेर कोर्स गरेर टियुको कोर्स गरेर गेजेटेड अफिसर हुन पाउँछ। पानी चल्ने जात भन्थ्यो पहिला, अहिले त त्यो नभन्ला, त्यो भन्न मिल्दैन अहिले, खालि सिम्बोलिक कुरा मात्रै गरेको। तर त्यही आइए पासको प्रहरी र सशस्त्र प्रहरीमा खरदार हुन्छ। त्यही हो त समानता। देशको संविधान एउटा आमाको कोखबाट आएका नेपालीलाई दिने सुविधा। त्यसैले संविधानविदबाट पनि यो कुराहरू यहाँ आएर सबैमा पुगोस् भन्ने आशा राख्दछु। छिमेकी राष्ट्रमा 23 वर्ष लडेर वान ऱ्याङ्क वान पेन्सन ल्याएछ। यहाँको सरकारले यो योगदानमा आधारित पेन्सन भनेर ल्याएर निजामतीलाई र सुरक्षा फौजीलाई एउटैमा ल्याएको छ। हो, निजामतीको सेवाहरू, शिक्षक सेवाहरूको आफ्नो महत्त्व छ। उहाँहरूलाई दिने सुविधा 10 दोब्बर दियोस् न हामीभन्दा बढ्ता, हाम्रो अब्जेक्सन छैन। तर पसिना र रगतको लागि आएको कुराहरू अहिले ख्याल गर्नुहोस्। प्रोफेसर होस्, प्रधानमन्त्री होस् अथवा व्यापारी होस्, यहाँहरू सुत्नुहुन्छ, कसको आधारमा सुत्नुहुन्छ? यहाँहरूले हामीलाई बोकाइदिएको बन्दुकको सही प्रयोग भएन भने छोटेको आएर नक्कली सेना भएर आएको माओवादीले देशका राष्ट्रिय सेनालाई झुक्क्याएर लिएर गयो। मलाई र प्रेम बस्नेतलाई झुक्क्याएको होइन, हामीलाई कमान्ड गर्ने गद्दार कमान्डरलाई झुक्क्याएको हो, देशलाई झुक्क्याएको, हामी दुई भाइलाई झुक्क्याएको होइन, अथवा अपाहज भएका हाम्रा बिल्लादार जवानलाई झुक्क्याएको होइन। मेरो स्वर हिजो राति 1 बजे घर गएको थिएँ। राष्ट्रियताको लागि आवाज दिने, संस्कृतिको लागि आवाज दिने, आएर संस्कृतिका राजालाई स्वागत गर्न गएको ठाउँमा पक्राउ परेका साथीहरूलाई छुट्याउनेखेरि राति ढिलो भएको हुनाले स्वर छुटेको छ। म आफ्नो विचारहरू बिस्तारै राख्दैछु। अर्को कुरा आउँछ सबैलाई लागू हुने, केही हदसम्म सेनामा लागू भएको छ। सेकेन्ड लेफ्टिनेन्ट चाहिँ क्याप्टेन कुन अवधिमा हुने, मेजर कहिले हुनेसम्म त्यो लागू भएको छ। मेरो अध्ययनले के देखाउँछ, that is called time bound promotion अथवा समयको आधारमा प्रमोसन दिने। यहाँ चाहिँ सेनामा राजनीति छैन भन्ने भाषा कहाँ छ? सेनामा पनि राजनीति भए हामीले हेरेका छौँ, हामीसँग प्रमाण छन्। सबै सुरक्षा निकायहरू कुनै पार्टीको होइन, यो देशको हो। त्यसैले यहाँ चाहिँ राजनीतिको कुरा प्रहरीमा मात्रै छ भन्ने कुरा लेखिएको छ, त्यो कुराहरू भाषा मिलाउनु होला, अर्थको अनर्थ लाग्छ। त्यसमा चाहिँ के भन्दाखेरि वृत्ति विकासका कुराहरू राख्दाखेरि प्रहरीलाई धेरै मार परेको छ। त्यसैले त्यो नीति नियमहरू स्थायी होस्, विज्ञबाट बनोस्। एउटा गिलो सचिव कहाँबाट चाहिँ उनीहरूको चाहिँ प्रमोसनको केही शैलीहरू छैन। हाम्रो त सिपाहीबाट हलदार हुने, जमदार हुने, सुबेदार हुने अथवा चिफ हुने हाम्रा क्यारियर प्लानहरू छन्। तर प्रहरीमा तालिम नभएको चिफ भइसकेको ठाउँमा तपाईँ do you believe I am the victim for that, but I didn't resign. मैले रिजाइन गरेन, तर सेनाको चिफ त्यति बेलाको चिफ बनेन। अनि आएर त्यति बेलाको चाहिँ म गुहार माग्न ब्यारेकमा गएन, रिजाइन पनि गरेन। पुरा चाहिँ 5 वर्ष विशिष्ट श्रेणीमा गएर जागिर खाएर म सेवा गरेर आउँदाखेरि फरक त्यति हो। अहिले महिनाको 15,000 प्लस पेन्सन कम पाएको छु। त्यो कुरा अर्को भाइलाई नपरोस् भनाइ मात्रै हो। त्यसैले असैको अब क्यारियर डेभलपमेन्ट प्लानमा जसरी टाइम बाउन्ड प्रमोसनको कुरा हुन्छ, मैले आर्म पुलिस फोर्समा एचआरडीको म चिफ हुँदाखेरि, मानव स्रोत विकास विभागको एआइजी हुँदाखेरि मैले एउटा स्विजरल्यान्डमा बेस भएको कुरा ल्याएको थिएँ। 5 वर्ष पुगेको परिचर जसले हामीलाई लड्नको लागि सक्षम बनाउँछ, खाना पकाइदिन्छ, हाम्रो जुत्ता तयार, हाम्रो चाहिँ जुत्ता सिलाइदिन्छ, हामीलाई इक्विपमेन्टहरूलाई अपडेट बनाइदिन्छ, सफाइ पनि गरिदिन्छ, कपाल पनि काटिदिन्छ अथवा सहयोगी परिचरलाई 5 वर्ष पुगेपछि एउटा सुविधा, 7 वर्षपछि पुगेपछि एउटा सुविधा भन्ने सुरु गरेको थिएँ। त्यस्तै अब सिपाहीबाट सहायक हलदार हुन अथवा हलदार हुन अथवा एक तह माथि जानको लागि चाहिँ टाइम बाउन्ड प्रमोसन इन्डियामा डिआइजीसम्मको छ प्रहरीमा, यहाँको चाहिँ मेजरसम्मको चाहिँ जुन यो कोर्स गरेपछि प्रमोसन भन्ने छ, त्यो कुराहरू प्रहरीमा पनि लागु होस् अथवा सबै निकायमा सेकेन्ड क्लास अफिसरसम्मको लागि टाइम बाउन्ड प्रमोसन होस्। र अब चाहिँ प्रहरी र सशस्त्र प्रहरीमा सिपाहीमा आएका व्यक्तिहरूको चाहिँ असैमा ल्याएर उसको करियर डेभलपमेन्ट प्लान चाहिँ नबिगारिदियो, असैलाई आइए पासबाट नल्याऊ, सिपाहीबाट हलदार, हलदारबाट असै हुँदाखेरि तालिमहरू, पेसागत तालिमहरू दिएर ल्याउने सिस्टम ल्यायो भने उसको मोरल हाई हुन्छ। मोरल हाई पछि अफगानिस्तानको चाहिँ आएर घटना दोहोरिने छैन। त्यस्तै गरेर यो टिमको लागि धेरै कुरा तपाईँहरूले यहाँ पूर्व वक्ताहरूले ल्याउनु भएको छ, पोइन्टमा आएको छ। अब यसको वार्ता टोली बनाउनुहोस्। ए लेभलको वार्ता टोली, बी लेभलको फाइनलमा जाने वार्ता टोली बनाउनु भयो होला, सायद जानकारी छ कि रणनीतिमा पार्नु होला। वार्ता टोली हाम्रा कार्यक्रमहरू संविधानमा व्यवस्था भएको छ, राष्ट्र सेवकहरूलाई उपयोग गर्ने भन्ने, तर भूकम्प जाँदाखेरि प्रयोग भएन, निर्वाचनमा प्रयोग भएन, अस्ति चाहिँ आएर कोभिडमा प्रयोग भएन। हामीलाई सरकारले प्रयोग गर्न सक्छ, प्रयोग गर्न सकेको छैन। छिमेकी राष्ट्रहरूमा उच्च अधिकृतहरूलाई, असल अधिकृतहरूलाई उसको चाहिँ रेकर्ड हेरेर ठुला ठुला प्रोजेक्टमा चाहिँ पठाउँछ। हामी कहाँ त यहाँ रिटायर भएर गएपछि आरबाट लास्ट आरको चाहिँ गाह्रो छ, अघि कुरा आइसकेको छ। भुपुहरूको चाहिँ पाउने सुविधाहरूमा केही सेनामा व्यवस्थित भए पनि अझै पनि प्रहरीमा स्वास्थ्यमा चाहिँ गाह्रो छ। त्यो आवाज पनि यहाँहरू समेटेर जानुहोला।
यदि यो सरकारले मान्दैन भने हामी आत्तिनु पर्दैन। तपाईँ हामीले यस सरकारको संविधान र ऐन नियमलाई पालना गरेर हामीले एउटा चाहिँ अम्ब्रेलाको सुरक्षा हामी चाहिँ यो सेवा चाहिँ गठन गर्न सक्छौँ। सेवाको नाममा हामी सहकारिता बैङ्क खोल्न सक्छौँ। तपाईँ हाम्रा पेन्सनले मैले बाटो देखाएको थिएँ एक वर्ष अगाडि, मेरै योजनामा त्यो सुविधा सबै सुरक्षा निकायलाई गएको छ, त्यो सुविधा सबै रिटायर हुने प्रोफेसरलाई, शिक्षकलाई पनि गएको छ। त्यो हो राष्ट्रिय वाणिज्य ब्याङ्कबाट पेन्सन पट्टाको आधारमा तपाईँहरूले 8% ब्याजमा तपाईँहरूले लोन पाउने एउटा छ, ऋण पाउने सुविधा छ। प्राइभेट अरू ब्याङ्कमा गयो भने 14-15% छ। राष्ट्रिय वाणिज्य ब्याङ्कमा जानुभयो भने मेरै पहलकामा भएको यो सबैलाई सुविधा छ। शिक्षकलाई, निजामतीलाई, सेना प्रहरीलाई त्यो पनि प्रयोग गर्न सक्नुहुन्छ। यदि आफ्ना परिवार र छोरा छोरी र श्रीमतीको नाममा, म्याडमको नाममा लोन लिनुभयो भने सानातिना उद्योगको लागि त्योभन्दा पनि कम ब्याजमा छ, 3%मा। यही कुराहरू सम्झाएँ। आज लड्ने र लडाउनेहरू माथि माथि पुगे, प्रधानमन्त्री भए, राष्ट्रपति, उपराष्ट्रपति भए, राष्ट्रपति भइसके। हामीहरू इमान्दार मान्छेहरू आज हकहितका लागि बोल्न आउनु परेको छ। यो सरकारले हाम्रा संयमित आवाजहरू कमजोर नठानोस्, यही कुरा राख्दै अब चाहिँ सबै कुराको लागि व्यवस्थित भएर जाउँ, नमिलेका भाषा मिलाएर जाउँ। यहाँलाई शुभकामना छ, समर्थन छ। धन्यवाद। जय नेपाल, जय नेपाल।